मेरो यहाँ हल्का काटिन्छ होला, म
अनि मैले यो कुरामा पुण्य गौतमलाई भनिदिएको, बिचरा मालदाई सुतेको छन्, ट्युबलाइट फुटाए लात्तीले हानेर भन्दा पुण्य आफै काटेर भएको कि पुण्य ब्रदर त्यस्तो अब ऊ भएको भए स्क्रिप्ट सिस्क्रिप्ट भएर फिल्मको कुरा गर्नु होला। मालदाईले एक्सन मुभी एक्सन भिडियो बनाउने भनेको लात्ताले हानेर ट्युबलाइटमा फुटेर झन्डै मरेन, करेन्ट लागेको भए त म जान्थेँ भनेर भन्दाखेरि पुण्यलाई यही कुरा गरेर यदि फिल्मै निकाल्ने भनेकोदेखि भएदेखि राम्ररी यस्तो गरेर सबै ट्रोल भइरहेछ, कोही भ्यागुते डन भनेको छ, कसैले के भनेको छ, दुनियाँ यो टिकटक खोली नसक्नु भएको छ, सबैले के के भिडियो फोटो हालेको छ, त्यो एउटा स्क्रिप्टै छैन, फिल्म बन्छ त, त्यस्तो बकम फुसे हावा कुरा नलाओ मालदाईलाई भनेर मैले भनेको।
त्यो आउनु भएको सुरज, अब त्यो सुन, त्यो अगरम बगरम कुरा यहाँ सुन, म पनि त्यही थिएँ कि सुन, अब यो कुरामा हेर तिमीहरूको झगडामा ल ल भन, दुई भाइ हो, मजाले मिल्यो छोड्यो, झगडा नगरौँ, टिकटकमा झगडा गरेर नबसौँ सुरज।
अनि यो कुरामा पुण्य काटेर भागेको
ल भन अघि नै भन्नु त, शिवजी मिल्ने कि नमिल्ने भन्नु त, मिल्नु पर्यो नि त सबैजना होइन? किन झगडा गर्नु, किन यस्तो गर्नु? दुई भाइ बिना हो, तपाईँलाई दुःख पर्दा ऊ आउँछ, उसलाई पर्दा तपाईँ आउने हो। टिकटकमा या रियल लाइफमा सबैजना चाहिन्छ, अब मिलौँ छोड्यो।
होइन, यो मालदाईले बुझी बुझी नबुझ चाहेको हो कि न त मैले भन्नु न मालदाईको मैले कहिले त्यस्तो नराम्रो भनेको त्यो भन्दा पनि अनि उल्टो त्यो चाहिँ पुण्य चाहिँ सही हो होइन।
यस्तो हो के तिमीले सबभन्दा ठुलो गल्ती के गर्यौ भन्ने मेरा फ्यामिलीका फोटा लगेर राख्नु हुन्थेन कि हो, त्यहाँ गल्ती गरे चुके आऊ के तिमी। ओलीजीले पनि त्यही भन्नुभयो।
कस्तो म त्यो छोड्नु न चुक्ने हजुर, त्यो त फ्यामिली को भनेको तपाईँको
अरू ठिकै छ, अरू तिमीले मलाई सुन सुन मेरो कुरा सुन, तिमीले मलाई गाली गर्यौ, सुन न मेरो कुरा सुन न, तिमीले मेरो कुरा सुन त पहिला। तिमीले मलाई गाली गर्यौ, मैले तिमीलाई गाली गरेँ, त्यो ठिक छ दुई भाइमा, चलो माने त्यसलाई। तर भाउजू नियत थी भाउजू, न त्यसले कहिले टिकटक चलाउँथे न कहिले टिकटकमा उसले आउँथ्यो, कहाँ चलाउँथ्यो?
किन चलाउँदैन? यो अघि देखिरहेको थिएँ तुलासाको लाइभमा 20,000 भयो हेर त हेर भन्दै हुनुहुन्थ्यो त, यहाँ लाइभमै छ त, किन टिकटक चलाउँदैन? सुरुमा फोटो अनि सुरुमा त म टिकटकै डाउनलोड गर्दिनँ, मेरोमा टिकटकै छैन भन्दा तपाईँको पछाडि बोलिरहेको, ओइ त्यसकोमा किन मलाई ठोक्दैछ क्या भ्युवर हेर हेर भनेर तपाईँले भन्दा भाउजूले फेरि अर्कोबाट कहाँबाट टिकटकै डाउनलोड नगरी हेर्छ त?
त्यहाँ त आज छुट्टी हो, बुढाबुढी बसिरहेको थियो। अनि
हाउडे कुरा नगर्नु, टिकटकै नभएको मान्छे चाहिँ टिकटकको कुरा न्युज कसरी थाहा हुन्छ?
भाउजूले त यस्तो हो, यस्तो हो कि सुरज भाइ,
तपाईँले घरमा गएर सुत्ने बेलामा आज बुढी लुते कुकुरले यस्तो यस्तो गरौँ भन्दै सबै भन्छ र अचम्म लागेर आउँछ यार।
फाल्टु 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 बकवास नगर, फाल्टु बकवास नगर होइन।
टिकटकै नभएको मान्छे होइन, म सुत्ने बेलामा चाहिँ कसरी थाहा हुन्छ त, जब कि मान्छे नै टिकटकै नचलाउने मान्छे।
कसैका पनि चाहिन पर फ्यामिलीका फोटाहरू राख्न पाइँदैन के सुरज भाइ, त्यो गलत छौ तिमी, बुझ्यौ? त्यो गर्ने जो होइन त मैले पनि गर्न मिल्दैन, तिमीले पनि गर्न मिल्दैन। तिमीलाई रिस उठे मेरो हाल्न मिल्छ, मलाई रिस उठे तिमीलाई ठोक्न मिल्छ, तिमीले मलाई ठोक्ने मैले तिमीलाई ठोक्ने, तर फ्यामिलीलाई पाइँदैन के।
त्यस्तो हुँदैन। किन तपाईँले पनि दुनियाँ तपाईँ मेरो बाउ हो त, लुतेको म बाउ हो भन्दै हुनुहुन्थ्यो, त्यो के बाउ हो मेरो?
हो त्यही त, मैले तिमीलाई ठोके होला, तिमीले मलाई ठोके होला, त्यो छुट्टै कुरा हो।
आमालाई सोध्नु पऱ्यो, भेरिफिकेसन गर्नु पर्ला नि।
तिमीले मलाई ठोक न, तिमीले आमाको फोटो ल्याएर राखेको छु मैले, तिमीले दुलैको फोटो ल्याएर राखेको छु, तिमीले बहिनीको फोटो ल्याएर राखेको छु मैले, भन त।
अनि के अनि त्यो त तपाईँले भनेपछि जे पनि किन राख्नु न त, किन भ्रम पार्नु भयो त मान्छेलाई? मेरो बिहे गरेको जुलै छ अरे, लो हाल्नु न त, ल पछाडि राख्नु न त, लो राख्नु न त, लो राख्नु न त, लो राख्नु।
फोटा छन् नि मसँग पनि, हेर तिम्रा पुरै परिवारका फोटो ल्याएर राखेको छु मैले, मसँग छन्, तर मैले पोस्टरमा राखेको छैन नि त।
भ्रममा किन बनाउनु भयो त? कसरी हुन्छ? तपाईँले, मैले दिएको छु तपाईँलाई, मैले बिहे नगरेको मान्छेलाई बिहे गरेको अरे, नानीको बाउ अरे भनेर त्यस्तो भ्रम फैलाउने हो मालदाई तपाईँ जस्तो मान्छेले?
हुन्छ। अनि त्यो सालीको फोटो कसरी बिगारेर राखेको थियो हेर, उसका पनि परिवार होला, उसको चिरिया हो मान्छे
सालीको के फोटो राखेको छ त्यो? साली भेना, साली कसको भेनाको भन्ने थाहा छैन, उखानै छ नेपालमा।
त्यस्तो कि उसका घरवाला छैनन्, उसका परिवार छैनन्,
उसको घर फ्यामिलीमा नराम्रो हुन्छ नि त सुरज, उसले के सोध्छ अब हेर, साइलीको ल अब भेनाले गर्दा सालीलाई पनि इफेक्ट पर्छ यार, मलाई त डर लाग्छ, त्यस्तो नगर सुरज प्लिज छोडिदेऊ।
उसको घर काम गर्न गएको थियो होला, ड्युटीमा गएको थियो होला त्यतिखेर होला। साली कसको भेनाको भन्ने उखान छैन नेपालमा।
इफेक्ट पर्छ नि त।
साली कसको
साली आफ्नै पोहेको हुन्छ, भेनाको कसरी हुन्छ, उसको कसरी हुन्छ बिचरा, साली उसकै फ्यामिलीमा होला,
कोही ड्युटी गएको, कोही ड्युटी गएको होला नि त, कोही ड्युटी गएको बेलामा भेना सुरुमा जान मिलिहाल्छ नि।
नगर कि बिचरा।
त्यस्तो हुन्छ।
Welcome back.
यो के भनेको, यो
छोड्दो, हटाइदियो, सालीको फ्यामिलीले के नराम्रो सोध्छ,
म चाहिँ के भन्छु,
कसैको पनि बिउ यता सुन, तिमीसित रिस उठेको छ तिम्रो फोटो हाल्ने हो, मसित तिम्रा बुवा आमाको ल्याएर हाल्न अधिकार छैन, मेरा बुवा आमाको ल्याएर हाल्न अधिकार छैन, मेरा फ्यामिलीको ल्याएर ओली किङसित रिस उठ्यो ओली किङलाई ठोक्ने हो मैले, उहाँलाई मलाई रिस उठ्यो उहाँले मलाई ठोक्नुहुन्छ, उहाँका फ्यामिली ल्याएर राख्ने कसैलाई पनि अधिकार छैन कि, त्यो गर्न पाइँदैन।
किन हाल्दैन सबैले? तपाईँले किन मुखले भन्दा हुन्छ भने, अब मुखले भन्दा हुन्छ भने चाहिँ हामीले भन्ने हुँदैन।
भोलि कानुनका हात चाहिँ नपर धेरै लामा हुन्छन्। त्यो चाहिँ यदि चाहिँ हाम्रा परिवार या सुरजकै परिवार या ओलीकै
त्यो सबभन्दा सुरुमा तपाईँलाई मैले तपाईँलाई जापानबाट थुतेर नेपाल लगेर तपाईँलाई उ गर्नु नपरोस् मालदाई, याद नगर्नु।
परिवारले चाहिँ एक्सन लिए भने अझ आइमाई केटारीको एक्सन त बहुत ठुलो हुन्छ नि, तिमीलाई थाहा छ नि, बिउ लेडिसहरूको पावर कति हुन्छ भन्ने नेपालमा
जापानमा अहिले बसिरहनु भएको छ होइन, अनि त्यो हुँदाखेरि तपाईँलाई त्यहाँबाट थुतेर नेपाल लिएर गएर ऊ गर्नु नपरोस्, धेरै उ नगर्नु मालदाई।
लेडिसले चाहे के गर्न सक्दैनन् भन त। हामीले रोकेर मात्रै हो, हामीले नरोकम त खुल्ला छोडिदिन्छ लेडिसहरूलाई, के गर्छन् लेडिसहरूले?
लेडिजहरू काट्टामा हाल्छ।
उनीहरूको कुनै गल्ती छैन, न उनीहरूले टिकटक चलाएन, न उनीहरूले कसैका फोटो बिगारिदिए, उनीहरू त नियत्ता छन् नि त, उनीहरूको कुनै गल्ती त हाम्रो बरु यहाँ खोज तलास गरिदिने हामीलाई पनि गल्ती देख्यो।
लेडिजहरूले त लेडिजहरूले बिउले तपाईँलाई अस्ति जापानदेखि छुट्छ त्यो।
भोलि चाहिँ कानुनको सहारा लिने हो भने पनि छानबिन हुँदाखेरि हाम्रा पनि मिस्टेक भेटिन्छ, उसका पनि भेटिन्छन्, तिम्रा पनि भेटिन्छन्, उनका पनि भेटिन्छन्।
अनि कानुनको कुरा गरेर हुँदैन क्या भ्यागुते माम्पाका साले, सुन्दैनस्?
तर हाम्रा परिवारहरू जसले टिकटकै चलाएन उनीहरूका के
ओए नगर यस्तो
तैँले चाहिँ जे भने पनि हुने, जे गरे पनि हुने, हामीले चाहिँ गर्दाखेरि उ गर्ने हुन्छ
कन्ट्रोल कन्ट्रोल कन्ट्रोल, राम्ररी बोल न, राम्ररी बोल।
सुरज, कन्ट्रोल है, नगर है सुरज, नगर है सुरज,
माम्पाका होइन, एउटा हुन्छ नि त होइन।
व्रत नबोल है सुरज भाइ, व्रत न, मैले के नराम्रो भनेको छु?
नगर न।
किन अनि तपाईँलाई चाहिँ कानुन लाग्दैन? के कानुनको बार बार धम्की दिएको भनेको?
मैले तँलाई धम्की दिएको छैन कि, मैले एउटा उदाहरणको लागि भनेको छु, उदाहरणको लागि भनेको छु।
तपाईँ को? कसलाई किन दिएको छैन? किन तपाईँलाई चाहिँ लाग्दैन?
सुरज, गाली मलाई पनि आउँछ बुझिस् त, गाली नदिए तैँले, गाली मलाई पनि आउँछ त, गाली मलाई पनि आउँछ, तैँले गाली नदिए सुरज, तैँले गाली दिने काम नगर।
अनि तपाईँलाई चाहिँ आउँदैन? मैले गाली दिएको छैन, के को गाली दिन्छ? गाली किन दिँदिनँ? तपाईँको बेहोरा त्यस्तै छ त, के भयो? तपाईँको बेहोरा कस्तो छ त?
तँ नजिक उठ्दैछ नि तेरो अगाडि दाँत मैले 32 यहीँ फुलाइदिन्छु बुझिस्?
म पनि हान्थेँ होला नि त, तपाईँले हान्दा म चाहिँ हात बाँधेर बस्थेँ होला।
अनि त तैँले के दादागिरी देखाउँछ तैँले?
त्यो तपाईँ कहाँपट्टि कतापट्टिको हो? तपाईँ पनि टिकटकको हिजो भर्खर आएको, यो 2-4 महिना भयो टिकटकमा आएर सानपोती देखाउने कसरी जेठो हुन्छ?
तँभन्दा जेठो ऊ ओलीलाई सोध, त कहिले आएको म टिकटकमा ओलीजीलाई सोध।
ए ओलीजी भन्दा अगाडि आएको म, तपाईँलाई थाहा छैन होला।
अगाडि आउँछस् तँ चाहिँ नपर, तँलाई चाहिँ टिकटकमा चिनेको चाहिँ नपर धेरै पछि हो तँलाई, तँभन्दा पहिले चाहिँ नपर राजगुरु ओलीजी म।
किन छैन? फाल्तु कुरा गर्नुहुन्छ। तपाईँले चाहिँ जेसुकै गरेर एकदमै टिकटकमा हुँदा हुने, हामीले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ खालि कानुनको धम्की लगाएर बस्ने तपाईँ?
मैले एउटा उदाहरण दिएको तँलाई चाहिँ नपर तँलाई धम्की दिएको छैन, मैले उदाहरण दिएको यस्तो नगर्नु भने।
तपाईँलाई चाहिँ त्यो किन दिएको छैन? बिहान बुढाबुढी आएर लाइभमा किन गाली गरेको दुईजना बसेर धम्की दिने?
त मिल्न चाहन्न सोध्ने भने सुरज तँलाई जे इच्छा लाग्छ त्यही गर होइन, छोड भयो यो ड्रामा नगरिया बसेर त मिल्न चाहन्न सोध्ने भने जे तँलाई इच्छा लाग्छ त्यही गर, बुझिस्?
के गरेको
तपाईँले सरी भन्नु, भाउजूलाई एउटा सरी भनेर भिडियो बनाउनु होइन।
मैले किन सरी भन्ने? मैले केही गल्ती नै गरेको छैन, मैले सरी भन्दिनँ, मैले सरी भन्दिनँ,
किन भन्दैन? तपाईँले त्यो दुनियाँ चरित्र हत्या गरेको छ मेरो, त्यो हुँदाखेरि यो बिहे नै नगरेको मान्छेको बिहे गरेको छ, छोरी छ भनेको छ, के के भनेको छ, दुनियाँ ऊ गरेको छ, त्यसको लागि तपाईँले एकदमै सरी भनेर एउटा भिडियो बनाएर ऊ गर्नुपर्छ होइन। त्यस पछाडि अनि मिलिन्छ, केही पनि हुँदैन।
मैले कुनै पनि सरी भन्दिनँ। हेर सुरज, तैँले न्यु नखोज होइन, मसित न्यु नखोज क्या तैँले।
सुन सुरज, म भनिदिन्छु सुरज, सुन सुन, उसको फ्यामिलीमा नजाऊ, फ्यामिलीमा कति प्रेसर दिन्छु होला भन त। हेर त, सुतेको पनि छैन नि, सुतेको पनि छैन, कति प्रेसर आउँछ होला फ्यामिली।
मैले बिहे त्यस्तो मैले गरेको छैन।
यो कुरामा चाहिँ सुन, यो सुन, म हुनु चाहिँ अब मैले अघि भने होइन, जस्तो इभन बिउलाई पनि म के भन्छु भने तिमीले हिजो जस्तो अब मसँग थियो रिस के, अब मसँग के मन दुखेको होला, तर तिमीले मलाई मात्रै मलाई गाली गर्दा हुन्थ्यो, तर मेरो त्यो फ्यामिली अथवा त्यो बिचरा नाबालक त्यो बालबच्चा मेरो छोरी छोरालाई होइन,
किन सोधेर रिसाएको बेलामा के कन्ट्र्याक्टमा लेखेको छ?
यस्तो हुन्छ है।
ए यसलाई
ए सुरज,
होइन, नो नो नो,
चाहिँ गाली नगर्नु होइन,
मलाई मात्रै गाली गर्न आउँछ क्या त? तँलाई मैले भर्खरै तेरी आमाको गाली दिउँ भन् त है सुरज, तेरी आमाको गाली मैले दिन सक्दिनँ तँलाई,
अनि त्यो चाहिँ गलत हो क्या। यहाँ सुन,
दिनु न, दिनु थियो, हेर्नु सुन्नु त,
भर्खरै दिउँ मैले।
दिनु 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 सुरज, दिनु दिनु, म सोध्छु, म सोध्छु,
नदेखेको हो र तपाईँले? त्यो नदेखेको हो र तपाईँले?
तैँले मात्रै गाली जाने, म इन्डियामा बसेको मान्छे तैँले भन्दा 32वटा गाली मैले धेरै जानेको छु, तर मैले कन्ट्रोल गर्छु के सुरज।
तपाईँले नदेखेको होइन? अनुहारै हेर्दै धोतीको जस्तो छ त, त्यो त बताउँदै मान्छेले सबैले त्यो इन्डियामै धोतीको जस्तो अनुहार छ त, हेर्दै के थाहा हुन्छ त, बिहारी जस्तो।
मैले त मासाला त कहाँको, त कामी जस्तो त मेरा मुखाबाट फेरि नछुटु चाहिँ फाल्टु नबोल फेरि। तँ पनि त बिहारबाट आएको, तँ कहाँबाट आएको छ?
अनि तपाईँ धोती बाबरजी जस्तो छ अनुहारै त्यस्तो परेको छ, अनुहारै बाबरजी जस्तो परेको छ,
तँ पनि त बिहारबाट आएको जस्तो छ, बात गर्छ
सुरज, तिमीले पनि गाली दिएको छौ, तिमी पनि म्युट बस, माइला तपाईँ दिनु।
तपाईँको त्यो भन्नै पर्दैन नि तपाईँ।
यस्तो धोती यहाँ धोती नहोला, धोती पनि नेपाली
अब चाहिँ माइला
तँ पनि त बिहारबाट आएको जस्तो छ र तँ कति राम्रो छ
हो। यहाँ सुन, होइन, यहाँ सुन न,
सुरज, तिमी सुन अब भर्खर।
भन्न सक्छ हेर तैँले
म जहाँसुकैबाट आउँ, त्यो सिस्टर भन्छ, केले के बोल्न सोल्न आउँदैन, कसैलाई रेस्पेक्ट छैन।
हिस्ट्री यहाँ सुन न, हिस्ट्री।
कुरा गर्छ यार।
स्टार अरे के को खोयाको स्टार हुन्छ?
तँ कस्तो फेरि? म त स्टारै हुँ नि त, हुँ म स्टार, किन स्टार होइन म?
तपाईँ पोखरीको स्टार हो तपाईँ, पोखरीको हुन्छ नि, काल्लामुनि, काल्लामुनिको स्टार हो तपाईँ, काल्लामुनि।
त मासा तँ पनि त भुटिया कुकुर होस् गर, तैँले मलाई पोखरी भन्छस्। त कौन के छ त के जस्तो त भन्छ? दुनियाँका चेलीबेटीलाई गाली गर्छ, दुनियाँलाई चाहिँ नपर के के भन्छ, दुनियाँका लास कुराहरू हिँड्छ।
कसलाई गरेको छ? तपाईँले गरेको छ, तपाईँले घोषलाई गरेको छ, बिउलाई गाली गरेको छ, घोषलाई गरेको छ, मैले कसलाई गरेको छ?
त राम्रो, त जल्लाद जस्तो काम गरेको छ, त राम्रो छ कुरा गर्छ यार।
नाम भन्नु त, नाम आउँछ? तपाईँले दुनियाँ केटीहरूलाई गाली गरेको छ।